नेपाली सिने क्षेत्रका चर्चित नायक नायिकाहरू धुम्रपान प्रेमी छन्। यसमा पछिल्लो पुस्ताका चर्चित अनुहार अनमोल केसीदेखि साम्राज्ञी राज्यलक्ष्मी शाह पनि रियल लाइफमा मात्र नभई रियल लाइफमा पनि चुरोट पिउँछन्। दर्शकवृन्द, आज हामी रियल लाइफमा मात्र नभई रियल लाइफमा पनि चुरोट पिउने नेपाली कलाकारको बारेमा चर्चा गर्दैछौँ। प्रेस बिटमा बोल्न भनेपछि अभिनेत्री माला लिम्बू जिब्रो टोकिहाल्छिन्, कारण उनलाई नेपाली प्रष्ट बोल्न आउँदैन। फिल्म अनुवयबाट सुरु भएको यो दृश्य गत साता फिल्म पुरानो बुलेटको घोषणा कार्यक्रमसम्म आइपुग्दा पनि उस्तै देखियो। सधैँझैँ यो फिल्मको प्रेस मिटमा पनि मालाले मलाई नेपाली बोल्न आउँदैन भन्दै अङ्ग्रेजीमै बोलिन्। यतिसम्म त चलेकै थियो, तर जब प्रेस मिटमै मालाले अनियन्त्रित चुरोट प्रेम देखाइन्, त्यसले भने पत्रकारलाई आजित बनायो। पत्रकारहरू उनीसँग कुरा गर्न खोज्थे, तर उनी एकछिन ल एउटा सिगरेट लिइहाल्छु भन्दै पर्खाउँथे। यतिसम्म कि उनले एकपल्ट चुरोट सल्काउन फिल्मका निर्मातालाई नै लाइटर मागिन्। मालाको अनप्रोफेसनल व्यवहार धेरैलाई पचिरहेको थिएन, वरिपरि टिप्पणी सुनिन्थ्यो। माला कहिल्यै नसुध्रने भइन्। प्रेस मिटका अर्का आकर्षण थिए अनुप विक्रम शाही। उनको अग्लो ज्यान र सुगठिलो शरीर त सधैँ सबैको नजरमा पर्छ नै, तर यो पल्ट अर्को दृश्य नजरमा पर्यो। फिल्मका 5 निर्माता मध्ये एकलाई जब माला लाइटर मागिरहेकी थिइन्, मालाले सिगरेट पिउन लागेको भ्यू अनुपले पाइहाले। मालालाई सोधे, छ? मालाले छ भनेपछि उनीहरू दुवै कुनातिर लागेर सँगै गफिँदै सिगरेट पिए। फिल्मभित्र कलाकारले चुरोट पिएको दृश्य त दर्शकले थुप्रैपल्ट देखेकै हो, तर केही नेपाली कलाकारहरू रियल लाइफमा मात्रै होइन, रियल लाइफमा पनि उत्तिकै चुरोट प्रेमी छन्। माला र अनुप त उदाहरण मात्रै हुन्। यसरी आफ्नो स्मोकिङ ह्याबिटलाई कन्ट्रोल गर्न नसक्ने नेपाली कलाकार यहाँ बग्रदै छन्। अभिनेता भुवन केसी यस्तै कलाकार हुन्। केही समयअघि शुक्रबारले उनलाई सोधेको थियो, तपाईँ मदिरा भनेपछि हुरुक्कै हुनुहुन्छ। उनले त्यति बेला आफू मदिरा भन्दा पनि धुम्रपान प्रेमी भएको स्वीकार गरेका थिए। रक्सी खाएर कहिले लागेको मलाई थाहा छैन, किनभने थोरै खाएपछि लाग्ने कुरै भएन। बरु मलाई धुम्रपान बढी खानुहुन्छ भन्ने अभियोग लगाएको भए सुहाउँथ्यो। भुवनले भनेका थिए, म धुम्रपान असाध्यै धेरै गर्छु, चाहेर पनि छाड्न सकिरहेको छैन, तर कोसिस गरिरहेको छु। रेखा थापा अर्की लोकप्रिय अभिनेत्री हुन्, जसको चुरोट पिउने नराम्रो बानी छ। उनी साथीभाइसँगको भेटघाटमा मदिरा पिउँदैनन्, तर चुरोट नभई हुँदैन। सार्वजनिक कार्यक्रममा पुग्दा पनि उनी गोप्य ठाउँ रोजेर चुरोट सल्काउन थालिहाल्छिन्। अहिलेकी हिट अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको पनि चुरोट पिउने लत छ। पत्रकारलाई अन्तर्वार्ता दिन पुग्दा समेत उनी चुरोट नलिई बस्न नसक्ने चर्चा फिल्म वृत्तमा छ। अभिनेत्री सुषमा कार्की पनि सिगरेट क्रेजी भनेर चिनिन्छन्। गायिका ज्योति मगरको पनि चुरोट लत त्यस्तै छ। निर्देशक निश्चल बस्नेतलाई पनि चुरोटको सर्कोसँग गहिरो प्रेम छ। अभिनेता आयुष्मान देशराज जोशी पनि चुरोट एकदमै धेरै सल्काउँछन्। आयुष्मानकी प्रेमिका तथा अभिनेत्री प्रियङ्का कार्की पनि लुकी लुकी चुरोट पिउँछिन्। नेपाली फिल्ममा सशक्त अभिनेताका रूपमा चिनिने सौगात मल्ल र विपिन कार्की पनि चुरोट असाध्यै सल्काउँछन्। अभिनेता सोलन बस्नेत र अभिनेत्री करिश्मा सेठ अहिले प्रेममा छन् र यी दुवै स्मोकिङ गर्न रुचाउँछन्। दुवैसँगै बसेर स्मोकिङ गर्छन्। भुवनका छोरा अर्थात् अहिलेका हटकेक अभिनेता अनमोल केसीले सार्वजनिक रूपमै चुरोट पिएको पाइएको छैन, तर उनी निकटस्थ स्रोतका अनुसार उनी चुरोट भने निकै सल्काउँछन्। त्यस्तै अभिनेत्री शिल्पा पोखरेल, सबिन श्रेष्ठ पनि सिगरेट लभर हुन्। सिगरेट जसरी अहिले आम सर्वसाधारणमाझ सामान्य भइरहेको छ, त्यस्तै अवस्था सेलिब्रेटी माझ पनि छ। सार्वजनिक रूपमै चुरोट पिउनेहरू कम होलान्, तर लुकी लुकी चुरोट पिउने कलाकारको जमात भने बाक्लै छ। फिल्ममा चुरोट लिएको दृश्य राख्दा स्क्रिनको तल्लो भागमा लेखिएको हुन्छ, धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ। तर यो मामलामा कलाकार नै सचेत देखिएनन्।